साइबर ब्युरोको अनुरोधमा सञ्चारकर्मी दिलभुषण पाठकविरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवाले नक्साल स्थित हिल्टन होटल खरिद गरेको भन्दै कपोकल्पित सामग्री प्रसारण गरेको उनीमाथि आरोप छ। पोखरामा आज प्याराग्लाइडिङ दुर्घटना भएको छ। पोखरा महानगरपालिका 18 तोरे पानीबाट आज बिहान उडेको दुईवटा प्याराग्लाइडिङ ल्यान्डिङ गर्ने क्रममा अनियन्त्रित भई फेवातालको बीच भागमा खसेको हो। सो दुर्घटना लगत्तै सशस्त्र प्रहरी बलको कालिका गण कास्कीबाट खटेको टोलीले उद्धार गरेको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुक पुरानो व्यवस्थामा नफर्कने बताएका छन्। म्याग्दीको अन्नपूर्णमा आज आयोजित कार्यक्रममा उनले लामो राजनीतिक सङ्घर्ष र जनताको बलबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाबाट मुलुक पछाडि नफर्कने बताएका हुन्। नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य नन्दलाल बन्जाडेले पार्टीको पोलिट ब्युरो बैठक बोलाउन माग गरेका छन्। उनले अध्यक्ष माधव नेपाल विरुद्ध अख्तियारले भ्रष्टाचारको मुद्दा दर्ता गरेपछि पार्टीले चाल्नुपर्ने कदमका विषयमा छलफल गर्न तत्काल पोलिट ब्युरो बैठक बोलाउन उनले माग गरेका हुन्। अध्यक्ष नेपाल विरुद्ध अख्तियारले मुद्दा दर्ता गरेपछि पार्टीको कुनै पनि कमिटिको बैठक बस्न सकेको छैन। लगातार दुई दिन दोहोरो अङ्कले बढेको सेयर बजार आज गिरावट आएको छ। सेयर बजार परिसूचक नेप्से 13.69 अङ्कले घटेर 2664.47 बिन्दु कायम भएको छ। कारोबार रकम पनि हिजोको तुलनामा घटेको छ। हिजो 10 अर्ब 16 करोड रुपैयाँ बराबरको कारोबार भएकोमा आज 9 अर्ब 90 करोड 7 लाख 5,575 रुपैयाँको कारोबार भएको छ। तीन दिनदेखि लगातार घट्दै आएको सुनको मूल्य आज तोलामा 1300 रुपैयाँले बढेको छ। आज छापावाला सुनको मूल्य तोलामा 1,91,300 रुपैयाँ कायम भएको छ भने चाँदीको मूल्य प्रति तोला 2065 रुपैयाँमै स्थिर रहेको छ। तिनकुने घटनामा गोली लागेर घाइते भएकी रेबिका खत्रीलाई पोर्चुगलबाट प्राप्त सहयोग रकम जनआन्दोलन समितिले हस्तान्तरण गरेको छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी सहितले 8,39,400 रुपैयाँ सहयोग आज हस्तान्तरण गरेका हुन्। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका अनुसार पछिल्लो एक सातामा मात्रै भारतबाट फर्किएका 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कैलालीको त्रिनगर नाका र बैतडीको झुलाघाट नाकाबाट भित्रिएकाहरूमा दिनहुँ संक्रमण देखिन थालेको हो। वर्षासहितको हावाहुरीले ताप्लेजुङको पाथिभरा क्षेत्रको काफ्लेपाटी र बलुडाँडा क्षेत्रमा व्यापक क्षति पुर्याएको छ। वर्षा र हावाहुरीले घरका छानाहरू उडाएको छ भने फलैचा चौतारा होर्डिङ बोर्डहरू उडाएको छ।